हेटौडा उपमहानगरपालिका 17 गौरी गाउँ भन्ने स्थानमा भाँसिएर बेपत्ता भएको गाडी अझै फेला परेको छैन। शुक्रबार साँझ माछाको दाना लिन हेटौडा बजारतर्फ आउन लागेको गाडी खाल्डोमा भाँसिएर बेपत्ता भएको थियो। 2 दिन खोजी गर्दा पनि गाडी फेला नपरेको हो। जमिनमुनि हराएको गाडीको विषयमा अध्ययन गर्न भूगर्भविद ल्याइएको हेटौडा उपमहानगरपालिकाले जनाएको छ। आइतबार स्थानीय जनप्रतिनिधिहरूले स्थलगत अनुगमन गरेको थिए। भाँसिएको गाडी नभेटेपछि विवादको बैठक बसेर भूगर्भविद ल्याएर अध्ययन अनुसन्धान गर्ने तयारी गरिएको हेटौडा उपमहानगरपालिकाकी मेयर मिनकुमारी लामाले बताई। गाडी भाँसिएको विषयमा खोज अनुसन्धान गर्ने तथा सो स्थानको जोखिमलाई समेत अध्ययन राखेर अध्ययन गरिने उनले बताइन्। माछा पालन गर्दै आएको पोखरीकी छेउमा बनाइएको कच्ची सडकको हिलामैमा फसेको ना 4 च 4833 नम्बरको डिआई गाडी निकाल्ने क्रममा अचानक खाल्डोमै बेपत्ता भएको मकवानपुर प्रहरीले जनाएको छ। उक्त गाडीमा चालक र सहचालक सवारी थिए। गाडी दबिँदै गएपछि उनीहरू गाडीबाट निस्किएर ज्यान जोगाउन सफल भएको छ भने गाडी 5 सेकेन्ड बीचमै खाल्डोमै हराएको थियो। बोरिङको लागि खनिएको खाल्डो भाँसिएर गाडी बेपत्ता भएको हो।